हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह। अनि मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरू सबैजनालाई स्वागत छ। अनि सुरुमा तपाईँहरूले यूहन्ना 8 अध्याय पल्टाउन सक्नुहुन्छ। यूहन्ना 8:12। हुन्छ, यहाँ लेखिएको छ यूहन्ना 8:12। यूहन्ना 8:12। हुन्छ, यहाँ लेखिएको छ, तब फेरि येशूले यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, संसारको ज्योति म नै हो। जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन, तर जीवनको ज्योति पाउनेछ। अब हामी प्रार्थना गरौँ। प्रभु, तपाईँ नै संसारको ज्योति हुनुहुन्छ। अनि प्रभु, तपाईँ आउनुभयो आजभन्दा 2000 वर्ष पहिला नै मानिसहरूलाई ज्योति दिनलाई, जीवन दिनलाई। अनि प्रभु, सहायता दिनुभएको होस् तपाईँको वचनबाट हेर्नलाई, बुझ्नलाई हामीलाई डोर्याइदिनु भएको होस्। धन्यवाद प्रभु, बाँकी समय तपाईँको हातमा राख्छु, जीवित येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, आजको शीर्षक हो संसारको ज्योति येशू हुनुहुन्छ। यहाँ हामी देख्छौँ ज्योति, अनि परमेश्वरले धेरै ज्योतिहरू बनाउनु भयो। सूर्य तपाईँले देख्दै हुन्छ, त्यसले पनि ज्योति अथवा प्रकाश दिन्छ। चन्द्रमाले पनि प्रकाश दिन्छ, तर आफ्नै प्रकाश त होइन, तर सूर्यको कारणले। अनि तारामा पनि त्यो ज्योति छ, हामी राति त्यो देख्छौँ, चमक दिन्छ। अनि मानव निर्मित ज्योतिहरू पनि हामी देख्छौँ, अथवा बत्तीहरू, लाइटहरू त्यो देख्छौँ। यहाँ परमेश्वरले भौतिक ज्योतिहरूको कुरा गर्नुभएको होइन, तर आत्मिक ज्योतिहरूको कुरा गरेको हो। त्यो ज्योति उहाँ आफै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, संसारको ज्योति म नै हो। उहाँको ज्योतिमा मानिसहरूले जीवन पाउन सक्छ। यहाँ लेखिएको छ, संसारको ज्योति म नै हो। अनि तल हेर्नुभयो भने जीवनको ज्योति पाउनेछ मानिसहरूले। अनि येशू ख्रीष्ट जीवनको ज्योति हुनुहुन्छ। त्यसैले नम्बर 1 मा हामी हेर्नेछौँ, उहाँ संसारको ज्योति हुनुहुन्छ। बाइबलले भनिएको छ, बाइबलले हामीलाई बताउँछ, उहाँ ले बताउनुहुन्छ कि संसारको ज्योति ख्रीष्ट हुनुहुन्छ, येशू ख्रीष्ट। अनि येशूको अर्थ चाहिँ पापबाट छुटाउनु हुने व्यक्ति हुनुहुन्छ, अथवा पापबाट मुक्त गर्नुहुने परमेश्वर अथवा मुक्तिदाता हुनुहुन्छ उहाँ। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, त्रिएक परमेश्वर, किनभने उहाँ आफै ज्योति हुनुहुन्छ। अनि यहाँ हामी देख्छौँ उहाँको परमेश्वरत्वको कुरा हामी देख्छौँ, उहाँ परमेश्वर हुनुहुन्छ। उहाँसँग ज्योति भएकोले यस संसारमा ज्योति बनेर उहाँ आउनुभयो, मानिसहरूलाई साँचो ज्योति दिनलाई। उहाँमा साँचो ज्योति छ, उहाँ ज्योति हुनुहुन्छ।
अनि किनभने उहाँ ज्योति हुनुहुन्छ, किनभने येशू ज्योतिको भण्डार हुनुहुन्छ। यो येशू नै ज्योतिको भण्डार हुनुहुन्छ। अनि जसले गर्दा उहाँले मानिसहरूलाई ज्योति दिनुहुन्छ। अनि ज्योतिले के काम गर्छ? ज्योतिले कुनै कुरालाई छर्लङ्ग देखाइदिने काम गर्छ, होइन र? तपाईँको हृदयमा के छ त्यो ज्योतिले छर्लङ्ग देखाइदिने काम गर्छ। अर्थात् ख्रीष्टको ज्योतिले छर्लङ्ग देखाइदिने काम गर्छ। जस्तै एउटा कोठा छ, त्यो कोठा अँध्यारो छ, त्यो कोठामा केही कुरा खोज्नु भयो भने तपाईँले भेटाउनुहुन्छ त्यो अँध्यारो कोठामा? तपाईँले केही पनि भेटाउनुहुन्न। किन? किनभने त्यो कोठा अँध्यारो छ। मैले चाहेको सामान त्यो कोठामा भेटाउन सक्दिनँ। तर त्यो कोठामा बत्ती बाल्यो भने तपाईँले सजिलै सबै कुराहरू भेटाउन सक्नुहुन्छ अनि सबै कुराहरू छर्लङ्ग देख्न सक्नुहुन्छ। के को कारणले हामीले सबै कुराहरू छर्लङ्ग देख्न सक्छौँ? बत्तीको कारणले। बत्तीको कारणले गर्दा हामी सबै कुराहरू देख्न सक्छौँ। के कुरा कहाँ छ सबै कुराहरू हामीले देख्न सक्छौँ, होइन र? त्यसैले येशू ख्रीष्ट यो संसारको ज्योति हुनुहुन्छ। अनि यहाँ भनेको संसार चाहिँ कसलाई जनाएको? यहाँ भनेको संसार चाहिँ संसारका मानिसहरूलाई हामीले बुझ्न सक्छौँ। जो मानिसहरू चाहिँ हामीहरू हौँ, संसारका मानिसहरू, यो संसारमा भएका मानिसहरू। उहाँ संसारको मानिसहरूको लागि ज्योति हुनुभयो, किनभने संसारको मानिसहरू अन्धकारमा थियो अनि उनीहरू केही देख्न सक्दैनथ्यो। उनीहरू अन्धकारको कोठा जस्तै थियो। एउटा अन्धकारको कोठामा केही देख्न सकिँदैन, ठिक त्यस्तै प्रकारले मानिसहरूको हृदय अन्धकारले भरेको थियो अथवा मानिसहरूको हृदय अन्धकार थियो। उनीहरू सत्यलाई देख्न सक्दैनथ्यो, किनभने उनीहरूको हृदय अन्धकारले भरेको थियो। तपाईँको हृदयमा के छ? अन्धकार। तपाईँको हृदयमा पनि अन्धकार छ। त्यसैले तपाईँले साँचो ज्योति येशू ख्रीष्टलाई देखिरहनु भएको छैन, किन? तपाईँको हृदयमा अन्धकार छ, त्यसैले तपाईँले देखिराख्नु भएको छैन। बाइबलले हामीलाई बताउँछ, हाम्रो हृदयको अवस्था बताउँछ। यर्मिया 17:9 मानिसहरूको हृदय खराब कुराहरूले भरेका छ, धेरै खराब कुराहरूले भरेको छ मानिसहरूको हृदयमा। बाइबलमा भएको कुराहरू सत्य परमेश्वरको वचन हो अनि उहाँले सत्यता बताउनुहुन्छ अथवा परमेश्वरले हाम्रो हृदयमा खराब कुराहरू छ, खराब कुराहरूले भरिएको छ। अनि उहाँको वचनद्वारा हामीले थाहा पाउँछौँ अनि उहाँको ज्योतिद्वारा हामीले थाहा पाउँछौँ, प्रभु येशू ख्रीष्टको ज्योतिद्वारा, कि हाम्रो हृदय कति दुष्ट छ, कति खराब छ। हाम्रो हृदयको पाप स्वभावलाई देखाउँछ परमेश्वरको ख्रीष्टको ज्योतिले। अनि हाम्रो हृदय पापपूर्ण कुराहरूले भरेको छ। हाम्रो मन, हाम्रो विचारहरू भ्रष्ट भएका छन् अनि हामी अन्धकारमा छौँ, हामी पापी छौँ, रोमी 3:23 बताउँछ कि सबैले पाप गरेका छन् र परमेश्वरको महिमारहित हुन गएका छन्। त्यसैले हामी पापी छौँ। त्यसैले ख्रीष्ट हाम्रो पापको लागि यो संसारमा ज्योति भएर आउनुभयो। हाम्रो अन्धकारपूर्ण पापी हृदयलाई ज्योतिमा ल्याउनको लागि उहाँ यो संसारमा आउनुभयो र उहाँ हाम्रो पापको लागि मर्नुभयो, गाड्नुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यसैले तपाईँलाई ज्योति दिनलाई क्रुसमा उहाँ मर्नुभयो। क्रुसमा तपाईँलाई सत्यतामा डोर्याउनलाई उहाँ क्रुसमा मर्नुभयो। तपाईँलाई पापहरू क्षमा दिनलाई उहाँ क्रुसमा मर्नुभयो। तपाईँलाई मुक्ति दिनलाई उहाँ क्रुसमा मर्नुभयो। त्यसैले उहाँ साँचो ज्योति हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट साँचो ज्योति हुनुहुन्छ। अनि दुईमा हामी हेर्नेछौँ, नम्बर दुईमा उहाँलाई पछ्याउने अन्धकारमा हिँड्ने छैन। तपाईँ अन्धकारमा हिँडिराख्नु भएको छ, अर्थात् तपाईँ पापपूर्ण जीवन बिताइराख्नु भएको छ। परमेश्वरले तपाईँलाई देख्नुहुँदा तपाईँलाई दोषी देख्नुहुन्छ, किनभने तपाईँले ठिक बाटोमा हिँडिराख्नु भएको छैन। तपाईँ परमेश्वरको विरोधमा पाप गर्दै जीवन बिताइराख्नु भएको छ। त्यसैले साँचो ज्योतिको बाटोमा तपाईँ हिँडिराख्नु भएको छैन, एउटा सत्य बाटोमा तपाईँले हिँडिराख्नु भएको छैन। त्यसैले तपाईँ पापी हुनुहुन्छ। अनि उहाँ चाहिँ हामीलाई त्यो पापबाट बचाउन चाहनुहुन्छ। अनि येशू ख्रीष्ट साँचो ज्योति हुनुहुन्छ, तर उहाँलाई पछ्याउने हरेकले अन्धकारमा हिँड्ने छैन, उसले ज्योतिमा हिँड्नेछ। हो, उहाँमा विश्वास गर्ने व्यक्ति पापहरूको क्षमा पाउनेछ। तपाईँले उहाँलाई विश्वास गर्नुभयो भने, आफ्नो पापहरूबाट पश्चाताप गर्नुभयो भने तपाईँले येशू ख्रीष्टको ज्योति पाउन सक्नुहुन्छ, तपाईँले मुक्ति पाउन सक्नुहुन्छ, पापहरूबाट क्षमा पाउन सक्नुहुन्छ, तपाईँले जीवन पाउन सक्नुहुन्छ। यहाँ लेखिएको छ, यहाँ हामी पढोस्, संसारको ज्योति म नै हो, जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन। यदि प्रभु येशू ख्रीष्टलाई पछ्याउँछ, उहाँलाई स्वीकार गर्छ भने ऊ चाहिँ अन्धकारमा हिँड्ने छैन, तर जीवनको ज्योति पाउनेछ। जीवनको ज्योति तपाईँले पाउन सक्नुहुन्छ। जीवनको ज्योति येशू ख्रीष्ट नै हुन्छ। येशू ख्रीष्टले भन्नुभयो यूहन्ना 14:6, बाटो, जीवन र सत्य म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। त्यसैले उहाँमा जीवन छ, प्रभु येशू ख्रीष्टमा। संसारको अरू कुनै थोकहरूमा जीवन पाउन सक्नुहुन्न तपाईँले। तपाईँले खोज्नुहोस्, अनुसन्धान गर्नुहोस्, तर तपाईँले पाउन सक्नुहुन्न। तपाईँले सत्यता पाउन सक्नुहुन्न। केवल येशू ख्रीष्टमा मात्रै तपाईँले सत्यता पाउन सक्नुहुन्छ। उहाँ नै मानिसहरूको जीवन हुनुहुन्छ। हामी उहाँलाई विश्वास गरेर अनन्त जीवन पाउन सक्छौँ, पापहरूको क्षमा पाउन सक्छौँ। हुन्छ, म यति नै बाँड्न चाहन्छु।